केही वर्ष अघिसम्म नवलपरासीका केरा किसानका लागि उत्पादन बेच्नु नै ठूलो चुनौती थियो। बजारमा भारतबाट आएका केराको दबाब हुँदा आफ्नै उत्पादनले उचित मूल्य पाउन मुस्किल पर्थ्यो। तर अहिले अवस्था फेरिएको छ। स्वदेशी केराको माग बढेसँगै किसानले प्रति किलो 70देखि 80 रुपियाँसम्म मूल्य पाउन थालेका छन्। यसले किसानमा नयाँ उत्साह थपेको छ। यही परिवर्तनलाई गति दिएको छ राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गत सञ्चालनमा रहेको केरा जोनले।
बजरङबली की जय।
कति किलोको छ?
कति किलो भनौँ सर, 35-40 किलो जति होला।
आधुनिक खेती, प्राविधिक सहयोग र बजार व्यवस्थापनका प्रयासले नवलपरासीमा केरा खेती आज आम्दानीको भरपर्दो माध्यम बन्दै गएको छ।
15सम्म बेचेको पुँजी खेतको लगानी पनि ननिस्किने त्यस्तो अवस्था थियो। अहिले यो सालमा बहुत राम्रो छ। सधैँ यस्तै मूल्य पाएन भने त हामी उखु लाउँदै लान, धान पनि लाउँदैनौँ, खालि केरा मात्रै पुरै रोपिदिन्छ जति हुन्छ त्यति।
पहिला त मानिलिनु बोरिङले म चलाउँथेँ, पानी बढी जान्थ्यो, जुन खाल्टोतिर बढी जम्थ्यो, मल पनि एकैतिर जान्थ्यो बगेर। यसबाट चारैतिर हुन्छ बराबर मात्रामा मलहरू, टङ्कीबाट पानी पनि एक नासको हुन्छ चारैतिर।
आर्थिक वर्ष 2078-79देखि राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गत प्रतापपुर र सुस्ता गाउँपालिकाका 7वटा वडामा केरा जोन सञ्चालनमा छ। यसको मुख्य उद्देश्य किसानलाई व्यावसायिक रूपमा केरा खेती गर्न सहयोग गर्नु हो। कार्यक्रम मार्फत खेती विस्तार, आधुनिक प्रविधिको प्रयोग, कृषि उपकरण, प्राविधिक सल्लाह र आवश्यक सहयोग उपलब्ध गराइएको छ। यसले खेती गर्न सजिलो हुनुका साथै उत्पादन पनि बढ्न थालेको छ। अहिले किसानले उत्पादन गरेको केराको प्रति किलो 70देखि 80 रुपियाँसम्म मूल्य पाइरहेका छन्। पछिल्लो समय सरकारले विदेशबाट आउने केराको आयातमा कडाइ गरेपछि नेपाली केराको माग बढेको किसान बताउँछन्। राम्रो मूल्य पाएपछि उनीहरू थप उत्साहित भएका छन्।
रेट भाउ राम्रो पाउँछ, मेन किसानलाई त्यही फाइदा हुने भयो, रेटै फाइदा हुने भयो। व्यापारीलाई के फाइदा हुने भयो भने चिटिक्कको माल आउँछ, सफा माल आउँछ, दागी सागी पस्दैन, बेच्न समस्या हुँदैन।
अब धेरै साथीहरूले भने कि केरा लगाउनुहोस्, केरा लगाउनु। अब पहिला हामीले उखु लगाएको, उखुमा पनि अलिकता त्यो अलि नराम्रो कुरो भइसकेछ, त्यसमा पनि अर्ली अर्ली माग गरिरहेछ। अब हाम्रो देशमा जुन हाम्रो खेतमा जुन फसल राम्रो उत्पादन हुन्छ त्यही मैले लगाउँछु।
यस क्षेत्रको सबैभन्दा ठूलो चुनौती भनेको गुणस्तरीय बिरुवाको अभाव हो। यही समस्या समाधान गर्न नेपालमै टिस्यु कल्चर प्रविधिबाट उत्पादन गरेका बिरुवा किसानलाई उपलब्ध गराउन थालिएको छ। यसबाट स्वस्थ बिरुवा रोप्न र राम्रो उत्पादन लिन सहज हुने विश्वास गरिएको छ। उत्पादन बढेसँगै त्यसलाई बजारसम्म पुर्याउने काममा पनि जोड दिइएको छ। केराबाट चिप्स, मोमो लगायतका परिकार बनाउने उद्यमलाई सहयोग गरिएको छ। अब ग्रेडिङ, प्याकेजिङ र ब्रान्डिङमा पनि काम भइरहेको छ, जसले नेपाली केरालाई अझ प्रतिस्पर्धी बनाउने अपेक्षा गरिएको छ। किसान बन्छन् राम्रो बजार, उचित मूल्य र सरकारी साथ पाइरहे केरा खेती अझ विस्तार गर्न सकिन्छ। राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रमले पनि किसानलाई आवश्यक प्रविधि, बिरुवा र प्राविधिक सहयोग उपलब्ध गराउँदै उत्पादन र आम्दानी दुवै बढाउने लक्ष्यमा लागेको छ।
प्रोडक्सनमा त सपोर्ट भएकै छ विगतदेखि, यान्त्रिकरणमा, उत्पादनमा, बेर्नामा, तर अलिकति ब्रान्डिङ प्याकेजिङमा चाहिँ उहाँहरूलाई मात्र नभएर अरू थप कृषकहरूलाई पनि हामीले सहयोग गर्नेछौँ।
5 वर्षको अवधिमा केरा जोन 940 हेक्टर क्षेत्रफलमा विस्तार भएको छ।